सेन्सरी न्यूरन हियरिङ लस अर्थात् कानमा नसुन्ने समस्याका कारण मानिसको सुन्ने क्षमतामा एक्कासी ह्रास आउने गर्दछ। यो रोग मस्तिष्कसँग जोडिएको कानको नसामा समस्या देखिएर हुने रोग हो। सामान्यतया कानका तीन भाग हुने गर्दछ, जसमा बाहिरी एउटा र भित्री दुईवटा हुने गर्दछ। यदि बाहिरी कानमा पिप जम्ने, कान पाक्ने समस्या भएका कारण कान नसुन्ने समस्या भएको छ भने यसलाई कन्जेनेटिभ हियरिङ लस भनिन्छ। तर कानको भित्री भाग जाली एवं ससाना हड्डीमध्ये भित्री कानको नसामा कुनै खराबी वा समस्या भएर ध्वनिमा अवरोध खडा हुन्छ र कान नसुन्ने समस्या हुन्छ भने यसलाई सेन्सरी न्युरोन हियरिङ लस भन्ने गरिन्छ। तर यो के कारणले हुन्छ भन्ने यकिन भने अहिलेसम्म छैन।
एकदम अचानक नसुन्ने होइन, अब हाम्रो खास कानको दुईवटा काम हुन्छ, एउटा सुनाइ, अर्को चाहिँ ब्यालेन्स गर्ने होइन। यो चाहिँ सुनाइको नसालाई चाहिँ असर गरे हुन्छ होइन। अब विभिन्न हाम्रो थ्योरिजहरू छ, एक्ज्याक्टली हामीलाई थाहा छैन के कारणले गर्दाखेरि हुन्छ भनेर होइन। त विभिन्न थ्योरिजहरूमध्ये चाहिँ कसैले भाइरल इन्फेक्सन गर्दा भए हुन्छ भन्छ होइन, कसैले चाहिँ अब हाम्रो कानमा रक्त सञ्चालन राम्रो नहुँदा पनि यस्तो खालको समस्याहरू आउँछ र कहिलेकाहीँ चाहिँ कानको भित्री भागमा समस्याहरूले गर्दाखेरि पनि यस्तो समस्या आउन सक्छ भन्ने चाहिँ हाम्रो हाइपोथेसिसहरू छन् होइन। तर एक्ज्याक्ट हामीलाई थाहा छैन के गर्दा।
सेन्सरी न्युरोन हियरिङ लस समस्यामा बढ्दो उमेरसँगै कानका नसा सुक्दै जान थाल्छ। यसरी नसा सुक्न थालेपछि 10 देखि 20 गुणाका दरले श्रवणशक्ति घट्दै जाने गर्दछ। यसरी श्रवणशक्ति दुईवटा कानमा बिस्तारै घट्दै जानुलाई सामान्य मानिन्छ। तर एउटा मात्रै कान नसुन्नु र अचानक युवा अवस्थामा यो समस्या देखियो भने यसलाई सामान्य रूपमा लिन सकिँदैन। यो समस्या 80 देखि 90% के कारणले भएको भन्ने थाहा हुँदैन। तर कसैलाई अचानक भाइरल इन्फेक्सन भयो र त्यसले कानको नसामा असर गर्यो भने अचानक कान सुन्न सकिँदैन। नेपालमा पनि यस्ता समस्या भएका बिरामी नभएका भने होइन। मुलुककै पुरानो वीर अस्पतालमा यस्ता समस्या भएका बिरामीको यकिन तथ्याङ्क नभए पनि महिनामा 2 देखि 3 जना यस्ता समस्या लिएर अस्पताल पुग्ने डाक्टर अरुण केसीको अनुभव छ।
3 दिन अगाडिको उपचार गर्दा र 3 दिन पछिको उपचार गर्दाखेरिको आउटकम अलिक फरक छ होइन। अनि त्यसकारण चाहिँ हामी सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यदि यस्तो समस्या भयो भने चाहिँ तुरुन्त चिकित्सकको राय सल्लाह र उपचार चाहिँ सुरु गरिहाल्नुपर्छ।
नेपालमा कति छ यो बिरामीको अवस्था? वीर अस्पतालमा कतिको छ?
अब हाम्रो वीर अस्पतालमा अब एक्ज्याक्ट डेटा छैन, तर हामीलाई चाहिँ लगभग महिनामा यस्ता खालका बिरामीहरू 2-3 जना आउनुहुन्छ होइन। 2-3 जना चाहिँ महिनामा हाम्रो ओपिडीमा चाहिँ उहाँहरू चाहिँ कान नसुनिएको भनेर चाहिँ आउनुहुन्छ।
सेन्सरी न्युरोन हियरिङ लस समस्या त्यति दुर्लभ समस्या भने होइन, तर यो समस्याका बारेमा जानकारी नहुँदा समयमा नै बिरामी उपचारमा नपुग्ने भने प्रमुख समस्या भएको चिकित्सक बताउँछन्। यदि यो समस्या देखिएको 72 घण्टाभित्र उपचार गर्ने हो भने बिरामीको श्रवण शक्तिमा सुधार गर्न सकिन्छ। तर उपचारमा ढिलाइ भएको अवस्थामा भने बिरामीले जीवनभर श्रवण शक्ति गुमाउनु पर्ने हुन्छ। त्यसैले अचानक कान सुन्न छोडेको अवस्थामा आफै निको हुन्छ भनेर बस्नुभन्दा उपचारका लागि चाँडो अस्पताल पुग्नु नै बुद्धिमानी हुने चिकित्सक बताउँछन्। तर यो रोगको शिकार भएकाहरूमा 100% श्रवण शक्ति भने फिर्ता हुने सम्भावना निकै कम हुन्छ। तर कसैको भने श्रवण शक्ति सधैँका लागि गुम्ने खतरा पनि उत्तिकै हुने विज्ञहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।